नमस्ते, म सपना। जीवनमा सफलता अनि सकारात्मक ऊर्जा भर्नको लागि हाम्रो YouTube channel Life Skills Motivation with Sapna मार्फत आज भने म तपाईँहरू सामु के हामीले हाम्रा बच्चाहरूलाई रिसाएर कुट्दाखेरि उनीहरूमा कस्तो असर पर्न जान्छ त? कहिलेकाहीँ हामीलाई रिस उठ्छ। कतिखेर रिस उठ्छ भन्दा जब हामीले भने अनुसारका हाम्रा बच्चाहरूले टेर्दैनन्, मान्दैनन् भने अब त्यतिखेर हामीलाई हाम्रा बच्चाहरूसँग रिस उठ्छ र हामी दुई चार झापड लाउने गरेका पनि छौँ। यदि तपाईँ यसो गर्दै हुनुहुन्छ भने एकदमै ठुलो गल्ती गर्दै हुनुहुन्छ। आउनुहोस्, तपाईँलाई एउटा बच्चालाई रिसाएर कुट्दाखेरि उनीहरूमा कस्ता कस्ता किसिमका नकारात्मक नेगेटिभ कुराहरू आउँछन् र ती नेगेटिभ कुराहरूले एउटा बच्चालाई कस्तो असर गर्छ भन्दै आजको भिडियो सुरु गर्न चाहन्छु है। सबैभन्दा पहिला तपाईँलाई म यो भिडियो सुरु गर्नुभन्दा अगाडि हाम्रो युट्युब च्यानलको नाम एकचोटि दोहोऱ्याउन चाहन्छु, Life Skills Motivation with Sapna। तपाईँले युट्युबमा गएर यो च्यानललाई सर्च गरेपछि भेट्नुहुनेछ र त्यसको तल एउटा सब्सक्राइब लेखेको रातो अक्षरमा सब्सक्राइब लेखेको बटन पनि भेट्नुहुनेछ, त्यसलाई पनि क्लिक गर्नुहोला र त्यो क्लिक गरिसके पछाडि एउटा बेलको आइकन आउँछ, त्यसलाई पनि क्लिक गर्न नबिर्सनुहोला ताकि हामीले अपलोड गरेका नयाँ नयाँ भिडियोहरूको मेसेज तपाईँको मोबाइलमा आओस्। तपाईँलाई म एकचोटि हात जोडेर रिक्वेस्ट गर्न चाहन्छु, तपाईँले कुनै पनि बच्चा सम्बन्धी भिडियो सुन्दै हुनुहुन्छ भने कृपया एउटा बच्चाको भविष्यलाई सुधार्नको लागि भए पनि तपाईँले 10-15 मिनट खर्चिनुहोस्। यदि तपाईँ खानै बनाउँदै हुनुहुन्छ भने अलिकति ठुलो साउन्ड बनाएर सुन्दै सुन्दै काम गर्नुहोस् कि एउटा सानो कुराले, एउटा सानो कुराको सोच परिवर्तनले पनि एउटा बच्चामा ठुलो परिवर्तन, उसमा ठुलो चेन्ज ल्याउनु भएको कारणले गर्दाखेरि यी विभिन्न किसिमका तपाईँहरू समक्ष म भिडियो राख्दैछु। यी भिडियोहरू भनेको यतिकै मैले बोलेका, यतिकै मेरो मनमा आएर जे पनि त्यही बोलेका कुराहरू होइन। यी साँच्चीकै पोख्त भएर रिजल्ट आएर त्यसबाट निस्किएका रिजल्ट तपाईँहरूसँग म सेयर गर्दैछु भने आफ्नो बच्चालाई सुदृढ बनाउन चाहनुहुन्छ, ह्याप्पी बनाउन चाहनुहुन्छ, उसको लाइफमा तपाईँ सधैँभरि खुसी राख्न चाहनुहुन्छ भने तपाईँले यी भिडियोहरूलाई एटलिस्ट एकचोटि सर र पुरै सुनिदिनु होला ताकि भन्न खोजेको के हो तपाईँले पुरै तपाईँको दिमागमा गएर चाहिँ अलिकति सही सजेसन तपाईँले गर्न सक्नुहोस् आफ्ना बालबालिकालाई भनेर आजको भिडियो सुरु गर्न चाहेँ। त्यसोभन्दा पहिला तपाईँ आफ्नो बच्चालाई कुट्दै हुनुहुन्छ भने गल्ती गर्दै हुनुहुन्छ, किनकि बच्चालाई रिसाएर कुट्दाखेरि बच्चामा एक किसिमको नकारात्मक हिंसा गर्ने भावना बढिदिन्छ। बच्चै त हो नि होइन, तपाईँले अब बच्चा हो भनेर पाटपुट पार्नुहुन्छ, उसलाई धम्क्याउनुहुन्छ, उसलाई ऊ गलत कुरामा नलागोस् भनेर तपाईँले उसलाई चाहिँ सही ट्र्याक दिन खोज्नुहुन्छ, तर उसले त्यो कुरालाई अलिकति नेगेटिभ लिदिन्छ। के लिदिन्छ भने यदि मैले कोही दोस्रो पक्षमाथि विजय प्राप्त गर्नु छ भने मैले अरूलाई कुट्नुपर्छ, गाली गर्नुपर्छ, दुई चार झापड लाउनुपर्छ भन्ने संस्कार यदि बच्चामा बसिदियो भने जतिसुकै ठुलो मान्छे भए पनि उसलाई के हुन्छ भने अरूलाई दमन गर्ने, हेप्ने, हिंसात्मक क्रियामा अघि बढ्ने खालको एउटा बच्चामा बिरुवा, एउटा त्यही किसिमको बिरुवा बढ्न जान्छ। अब तपाईँले आफ्नो बच्चालाई बचाऊ भनेर दुई चार झापड लाउने, डिसिप्लिनमा ज्यादाभन्दा ज्यादा उसलाई डिसिप्लिनमा राख्न खोजेर त्यस्ता कुराहरूमा उसलाई दुई चार झापड लाउने गर्नुभएको छ भने तपाईँ साँच्चै नै गलत हुनुहुन्छ। हामीले कुटेर प्रब्लम सल्भ भएको छ र तपाईँलाई म एउटा इक्जाम्पल दिन चाहन्छु। एउटा जेलमा कैदीलाई पुलिसले कति धेरै कुट्छ भन्नुहोस् त, कति धेरै कुट्छन्, त्यही पनि त्यो कैदी फेरि रिहाएर दोस्रो पटक त्यही जेलमा जान्छ। यदि कुट्दैखेरि प्रब्लम सल्भ हुने गए फेरि उसले म त तपाईँको कुटाइले धन्य धन्य भए पुलिस महाराज, अब म यो गल्ती गर्दिनँ भनेर हात जोडेको देख्नु भएको छ र? अझै उसलाई त्यो कार्य गर्नको लागि, अझै त्यो हिंसा गर्नको लागि अझै उसलाई प्रेरित गर्छ कुटाइले भने त्यो हामीले त्यो त मैले एउटा इक्जाम्पल दिएँ, हामीले ठुला ठुलाको इक्जाम्पल, बच्चामा बच्चै त हो नि होइन, चकचक गर्छ, फटाइ गर्छ, बिगार गर्छ, जाने नजानेका कुरा ऊ क्युरियोसिटी हुन्छ, उसलाई के हुन्छ एक्सपेरिमेन्ट गर्न मन लाग्छ, त्यहाँबाट उसले गल्ती गर्छ, के गर्छ। अब त्यही बार बार हामीले हाम्रो बच्चालाई कुट्ने गर्छौँ भने त उसले त्यो कुटाइबाट थेत्तरो पनि आउँछ, अरूलाई हिंसा गर्न सिक्छ। कुटेर प्रब्लम सल्भ हुँदैन। अर्को कुरा के छ भने बच्चाले जानी जानी कुरा गरेको पनि त हुँदैन, बच्चै त हो नि होइन, अनि उसलाई हामी किन कुट्ने, किन गाली गर्ने? अर्को कुरा के छ भने उसले तपाईँले बार बार उसलाई कुट्ने गर्नु भएको छ भने तपाईँसँग उसले आफ्ना प्रब्लमहरू सेयर गर्दैन। एकचोटि तपाईँलाई उसले आएर केही कुरा भन्ला, अब तपाईँबाट उसले एक दुई झापड खायो भने दोस्रोचोटि त्यो कुरा तपाईँलाई कुनै पनि कुरा तपाईँलाई आएर सेयर गर्दैन। तपाईँको बच्चाले तपाईँलाई आफ्ना उसका मनका कुरा सेयर गर्दैन भने तपाईँको बच्चा अब गलत सङ्गतमा लाग्ने चान्सेस एकदमै बेसी हुन्छ, किनकि सबै वरिपरिको माहौल राम्रै राम्रो हुन्छ भन्ने छ र नराम्रो पनि त हुन्छ। यदि उसले ती उसका प्रब्लमहरू अलिकति नराम्रो सङ्गतमा गएर सेयर गरिदियो र त्यहाँबाट उसलाई चाहिँ अझै नराम्रो नराम्रो कुराहरूमा धकेलिँदै गयो भने त हामीलाई थाहा नै हुँदैन, बच्चा अघि अर्को ट्र्याकतिर लागिसकेको हुन्छ। त्यही भएर बच्चालाई कुट्ने होइन, उसका मनका तपाईँले त्यो कुरा सुन्नुहुन्छ, उसलाई सही ट्र्याकमा ल्याउनु छ भने कुटेर होइन, उसलाई माया गरेर सम्झाउन सिक्नुपर्छ। उसले गल्ती नै गरे पनि ती कुराहरूलाई तपाईँले सुन्नुपर्छ कि ताकि उसले दोस्रोपल्ट गल्ती नगरोस्। उसको त्यो कुट्दाखेरि शरीरलाई पो पीडा हुन्छ त मनलाई पीडा हुन्छ र तपाईँले मनलाई जित्न सक्नुपर्छ, कुटेर होइन। तपाईँले शरीरलाई पीडा दिनु त शरीरले त एकछिनमा दुखाइ बिर्सिन्छ, भित्र मनलाई चाहिँ तपाईँले त्यो गल्ती नदोहोरिने गरी बच्चालाई इम्प्रेसन गर्न सक्नु, उसलाई सम्झाउन सक्नुपर्छ। त्यो के कारणले गर्दा गल्ती भएर उसले कुटाइ खाएको छ नि, कुटाइ खाने अवस्था आएको छ नि, त्यो कारणलाई चाहिँ तपाईँले बुझ्नु जरुरी छ। शारीरिक पीडा दिएर प्रब्लम सल्भ हुँदैन। अब अर्को कुरा छ, तपाईँको बच्चाले बार बार कुटाइ खान्छ भने तपाईँलाई झुटो बोल्न थाल्छ, ढाँट्छ, अभियसली हो, सही बोल्दा कुटाइ खाने डर हुन्छ, ढाँट्न थाल्छ, त्यसमा ढाँट्ने बानीको विकास हुन्छ, ढाँट्ने एउटा ढाँटले 100वटा ढाँटलाई जन्म दिन्छ, त्यसले पनि त्यो पनि एकदमै नराम्रो कुरा। उसमा अर्को कुरा, कुटाइ खाँदा खाँदा के हुन्छ भने मैले जे गर्दा पनि कुटाइ खान्छु भने एउटा हीन भावना आइदियो भने बच्चाले गलत कदम पनि उठाउँछन्। अहिले भर्खर एउटा काठमाडौँमा मैले घटना सुने, एउटा बच्चाले शिक्षकले पनि उसको कुरा सुन्दिँदैन, घरमा आउँदा पनि उसको कुरा सुन्दिँदैन, उसलाई हीन भावना, त्यो हीन भावना आएछ क्या। र कुट्दा पनि उसलाई के भन्छ भने गर्ल्सहरूलाई बेसी माया गरिदिने, बोइजलाई माया नगरिदिने भनेको एउटा पार्सियालिटी जस्तो भएछ। त्यो कस्तो हुन्छ भने हीन भावना यदि बच्चामा आइदियो भने 11 वर्षको बच्चाले सुसाइड गर्यो भर्खर एउटा काठमाडौँमा। अब त्यो एउटा बच्चामा हीन भावना आइदियो भने अब जे पनि जस्तो पनि कदम उठ्न सक्छ। अब हामीले हाम्रा अमूल्य सन्तानलाई सही संस्कार दिनु छ भने कुटेर होइन, गाली गरेर होइन, माया गरेर उसको मनलाई जित्न सक्नुपर्छ। माया नै हो संसार, मायाले संसारलाई जित्न सक्छ नि। किन हामी नराम्रा, थाहा छ हामीलाई मायाले संसारलाई जित्न सक्छ, प्रेमले संसारलाई जित्न सक्छ भने हामीले हाम्रा बच्चालाई किन प्रेमपूर्ण व्यवहार गर्न सक्दैनौँ? बच्चै त हो, गल्ती गर्छ क्या, गल्ती गर्छ, तर यी कुरा गल्ती गर्छ भने पनि हामीले हाम्रो बच्चालाई माफ गरिदिनु हुन्न। के भगवान्ले हामीलाई एकचोटि गरेको गल्तीमा त चाहिँ यस्तो भएको छ भनेर हामीलाई पनिसमेन्ट दिनुहुन्छ र? हामीलाई त अझ स्ट्रङ बनाउन सिकाउनुहुन्छ। हामी एउटा रियलमा देखिने भगवान, बच्चाको रियलमा देखिने भगवान हामी, र अर्को नदेखिने भगवान को भन्दा चाहिँ भगवान होइन। अब हामी भगवानले नै बच्चालाई पनिसमेन्ट गर्छौँ, पिट्छौँ, गाली गर्छौँ, नराम्रो शब्द प्रयोग गर्छौँ भने हामी भगवान पक्कै पनि हुन सक्दैनौँ। र अर्को कुरा के छ भने ऊ घरमा बस्न छोड्छ, तपाईँका बा दिनदिनका कुटाइ, टर्चर, नराम्रो शब्दले बच्चा त्यो घरमा उसलाई घरमा आउनै मन लाग्दैन कि घरमा आउने बित्तिकै किचकिच सुरु हुन्छ, उसले गल्ती पनि गरेछ, एउटा गल्तीबाट अर्को गर्छ, अर्को गर्छ, अर्को गर्छ, त्योबाट ढाँट्दै ढाँट्दै झन् नराम्रा कुराको विकास हुँदै गएपछि उसलाई त्यो घरमा झन् डर हुन्छ, त्यहाँबाट घरमा पनि आउन छोड्छ। त प्यारेन्ट्सलाई तपाईँलाई बच्चाले डिसलाइक गर्छ, लाइक गर्दैन, किन तपाईँसँग उसको टर्मै नै मिल्दैन। अब तपाईँको बच्चाले तपाईँलाई मन पराउँदैन, तपाईँलाई लाइक गर्दैन भने तपाईँको बाँच्नुको सही अर्थ के हुन्छ? एउटा अभिभावक, एउटा हामी आमा बुबा बाँच्नुको सही अर्थ के हुन्छ भने जब हाम्रा बच्चाले हामीलाई सम्मान गरिदिन्छन्, हामीलाई रेस्पेक्ट गर्छन्, उनीहरूसँगको मन हामीसँग कनेक्टिभिटी एकदमै रमाइलो छ भने हामीलाई सही बाँच्नुको अर्थ हुन्छ। तर जब हाम्रा सन्तान, हाम्रा अमूल्य सन्तानले नै हाम्रो मन कुरा बुझ्दैन, हामी उनका कुरा बुझ्दैन, हाम्रो बाँच्नुको सही अर्थ के हुन्छ र? हुन्छ र? त्यही भएर हामीले हाम्रा बच्चालाई कुटेर पिटेर नराम्रो शब्द बोलेर उसलाई हप्काउने पिट्ने काम गर्नु हुँदैन। थाहा छ र पनि गर्छौँ होइन, र गर्नु हुँदैन आफूबाट। अब यो कुटाइ पिटाइ खाँदा खाँदा के हुन्छ भने बच्चामा आफूभन्दा ठुलोको त भरोसा नै उठ्छ, बार बार कुटाइ खाएको हुन्छ। आफूभन्दा सानोलाई माया गर्दैन, किन भन्दा ठुलोले उसलाई बार बार कुटेको छ होइन। अब त्यो सानासँग पनि टर्म मिल्दैन, ठुलोसँग पनि टर्म मिल्दैन, त्यो बच्चा कस्तो होइदिन्छ त अब हेर्नुहोस्। अब त्यसले गर्दा पनि कुटेर प्रब्लम सल्भ हुँदैन। अर्को कुरा के छ भने सबै कुरा लास्टमा तपाईँले एउटा बच्चालाई कतिखेर कुट्नुहुन्छ भन्दाखेरि चाहिँ आफ्नो इच्छा अनुसार बच्चाले केही काम गरिदिँदैन, तपाईँले केही कुरा भन्नुहुन्छ बच्चाले गर्दैन। के तपाईँले सोचे अनुसारको तपाईँको आफ्नो लाइफ पनि चल्दैन भने बच्चालाई तपाईँ आफ्नो अर्डर अनुसार चलाउन सक्नुहुन्छ? सक्नुहुन्न। तपाईँभन्दा सायद धेरै बाठो पनि हुन सक्छ नि होइन। अहिलेका बच्चा धेरै बाठा छन्। म बार बारका मेरा भिडियोहरूमा भन्न सक्छु, अहिलेको सृष्टि नै बाठो छ। अबको 21औं शताब्दीको टेक्नोलोजीको युगलाई हाँक्न जन्मेका हाम्रा बच्चा हामी जस्ता सोझा छैनन् र हामी सोझा छौँ भने हामी सोझाले भनेको कुरा बाठाले पक्कै पनि मान्दैनन्। त्यसमा हामी रिसाउनु कुरो छैन, बच्चालाई कुट्ने कुरो त पक्कै पनि आउँदैन। त्यही भएर रिसाएर तपाईँ आफ्नो बच्चालाई कुट्दै हुनुहुन्छ, गाली गर्दै हुनुहुन्छ भने यसले चाहिँ बच्चामा नराम्रो सिर्जना, नकारात्मक भावनाको विकास गरिदिनु भएको कारणले एउटा हिंसात्मक प्रविधि, हिंसा गर्न सिक्ने खालको एउटा ऊभित्र मनोभावना पैदा हुने भएको कारणले गर्दाखेरि चाहिँ तपाईँले आजदेखि यस्ता कुरा गर्दै हुनुहुन्छ भने आफ्नो बच्चालाई माया गर्नुहोस्, प्रेमले जित्नुहोस् भन्दै यो भिडियो यति नै राख्न चाहेँ। यहाँहरूलाई कस्तो लाग्यो भिडियो? यदि राम्रो लाग्यो भने आफ्ना साथीहरूसँग सेयर गरिदिनु, ताकि एउटा बच्चाले पीडित हुन, आफ्नो अभिभावकबाट पीडित भइरहेछन् त्यो उसको लाइफ ह्याप्पीसँग बितोस् भन्दै यहाँहरूबाट बिदा हुन चाहन्छु। यहाँहरूको हरपल सुखमय रहोस्। Be happy.